170 रुपियाँमा किनेको पेट्रोल 180 रुपियाँमा बेच्दा पनि घाटामा हुने भएपछि कति रुपियाँमा बेच्दा फाइदा हुन्छ?
पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गरियोस्, यो खारेज गरियोस्। यदि खारेज हुँदैन भने यही कारण केपी ओलीहरू यसै गरी माधव नेपाल प्रचण्ड र अन्तत शेरबहादुरहरूको ज्यान एकै ठाउँमा आउनेवाला छ।
तर घटाउँदैन त्यो पनि
कर चाहिँ नघटाउने, अनि तपाईँको चाहिँ आयल निगमले चाहिँ अब तपाईँको यहाँ एउटा बहानाबाजी गर्ने, उसले घाटा मात्रै देखाउने, अनि नेपाल सरकारले कर चाहिँ नघटाउने, अनि नेपाल सरकार के भन्छ तपाईँको अब कर घटायो भनेदेखि त कहाँ हुन्छ भन्छ। अनि यसो भइसकेपछि यो त अरू केही पनि होइन, यो ज्यानमारा सरकार हो भन्ने कुरो पुष्टि हुन्छ।
म यहाँबाट भन्न चाहन्छु, अब अविलम्ब पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गरियोस्, खारेज।
यो सरकार त के, यो सत्ता व्यवस्था समेत ध्वस्त हुन्छ र जनताको राज्य व्यवस्था स्थापना हुन्छ। तपाईँको युवा नेता भनेका गगन थापाका मानसिकता, दरिद्र मानसिकता हेर्नुहोस् त, विदेशीसँग भिख मागेर यो मुलुक धनी हुन्छ? म चुनौती दिन चाहन्छु गगनजी, तपाईँ हिजो विद्यार्थीको नेता हुँदै गर्दाखेरि के भन्नुभएको थियो? आज भिख मागेर मुलुकको समृद्धि गराउने? जनताले विकल्प खोजेका छन् भन्ने कुरो त पुष्टि भइसकेको छ नि। यत्रा दलहरू मिल्दा पनि आखिरमा स्वतन्त्र उम्मेदवारले यिनीहरूलाई कच्याङ मच्याङ बनाइदिएको छ कतिपय ठाउँमा भनेपछि जनताले विकल्प त खोजेको छ नि।
काठमाडौँमै बालेन शाहले जित्ने सम्भावना देखिसक्यो।
हो, तर आयल निगममा आफ्ना मान्छेहरू भर्ती गर्ने र आयल निगमभित्र चुहावट छ, त्यहाँभित्र भ्रष्टाचार छ, कमिसन छ, त्यहाँभित्र पनि अराजकता छ, एकदम अनियमितता छ र त्यो कुरोलाई पनि रोक्नु पर्यो। र मुख्य कुरो ट्याक्स घटाउनु पर्यो, कर घटाउनु पर्यो। 63 रुपियाँ कर घटाइदिएपछि त घटिहाल्छ त तपाईँको। के भयो त्यहाँ? काले काले मिलेर खाउँ भाले भएको होइन। एक्लै चुनावमा गएर फेस गर्न सक्ने हैसियत नराख्नेहरूले के को बहुदलीय व्यवस्था यस्तै हुन्छ तपाईँको? यही हो तपाईँको चाहिँ स्वस्थ प्रतिस्पर्धा भने यही हो।
हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य एवं अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेल हुनुहुन्छ। विशेष गरी उहाँहरूले चाहिँ नेपालमा भएका विभिन्न मूल्यवृद्धि र विभिन्न व्यथितिको विरुद्धमा चाहिँ उहाँहरूले आवाज उठाउँदै आउनु भएको छ भने विशेष गरी उहाँ चाहिँ मौन वैद्य समूहको चाहिँ एउटा केन्द्रीय सदस्य हुनुहुन्छ र विशेष गरी पेट्रोलियम पदार्थ हप्तामा दुईचोटि बढिसकेपछि अलिकति जनताहरू पनि अहिले मारमा परेको जस्तो देखिएको छ र यो सन्दर्भमा चाहिँ हामी आज विशेष कुराकानी गर्दैछौँ भने विशेष गरी अब दलीय प्रणाली नै हट्ने हो कि जस्तो पनि सम्भावना देखिएको छ, किनकि स्वतन्त्र उम्मेदवारहरूलाई अब भटाभट जनताले चाहिँ विजय गरिरहेको अवस्था छ। यो यिनै विविध विषयमा कुराकानी गर्दैछौँ। गजुरेल सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
अरू सबै ठिकठाक छु।
विशेष गरी तपाईँहरूले जतिपल्ट चाहिँ पेट्रोलियम पदार्थ को चाहिँ मूल्य वृद्धि हुन्छ त्यति नै चोटि चाहिँ तपाईँहरूले आन्दोलन गर्नुहुन्छ, तर पेट्रोलियम पदार्थको भाउ घट्नुको सट्टा बढ्या बढ्यै छ। तपाईँहरूको आन्दोलन प्रभावकारी नभएको हो कि खास के हो?
होइन, यो वास्तविकता के हो भने नेपाल सरकारले आफ्नो चरित्र उसले प्रस्तुत गरेको छ।
हजुर।
नेपाल सरकार नेपाली जनताप्रति र नेपाल राष्ट्रप्रति जवाफदेही छैन भन्ने कुरो यो पुष्टि हुन्छ। र किनकि तपाईँको आजभन्दा 11 महिना अगाडि 2078 साल असारमा पेट्रोलको प्रति लिटर 102 रुपियाँ थियो, डिजेल र मट्टीतेलको प्रति लिटर 88 रुपियाँ थियो र खाना पकाउने एलपी ग्यासको प्रति सिलिन्डर 1375 रुपियाँ थियो।
हो।
तर पटक पटक नेपाल सरकारले पेट्रोलियम पदार्थमा भारी मात्रामा मूल्य वृद्धि गर्दै अगाडि बढ्यो र हप्ता दिन, 10 दिन, 15 दिनमा मूल्य वृद्धि गर्दै नेपाल सरकार र नेपाल आयल निगम अगाडि बढ्यो र अन्तत कथित स्थानीय तहको निर्वाचन सकिँदा नसकिँदै 2079 साल वैशाख 31 गते प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलमा 10 रुपियाँको दरले मूल्य वृद्धि गर्यो। र त्यति मात्रै होइन, त्यसको एक हप्ता पनि नबित्दै हिजो जेठ 8 गतेसम्म आउँदाखेरि फेरि 10 रुपियाँको दरले डिजेल, पेट्रोल, मट्टीतेल र हवाई इन्धन आन्तरिकमा 10 रुपियाँको दरले मूल्य वृद्धि गरेको छ भने खाना पकाउने एलपी ग्यासमा एकैचोटि 200 रुपियाँ मूल्य वृद्धि गरेको छ। यसले के पुष्टि हुन्छ भने नेपाल सरकार नेपाली जनताप्रति जवाबदेही छैन, नेपाल राष्ट्रप्रति जवाबदेही छैन र यो लुट्नको लागि, तस्करी गर्नको लागि, भ्रष्टाचार गर्नको लागि, स्रोत र साधन कब्जा गर्नको लागि नेपाल सरकार आफै लागिराखेको छ भन्ने कुरो पुष्टि हुन्छ। र म एउटा नेकपा क्रान्तिकारी माओवादी पार्टीको केन्द्रीय सदस्य र अखिल क्रान्तिकारीको अध्यक्षको हैसियतले म तपाईँलाई के कुरा प्रश्न पार्न चाहन्छु भने अब नेपाली जनताले विकल्प खोजिसकेका छन्। नेपाली जनता चुप लागेर बस्नेवाला छैनन् र यो सत्ता धेरै लामो समय टिक्नेवाला छैन। आज राष्ट्रघातका श्रृङ्खला हेर्नुहोस् त, 73 भन्दा बढी ठाउँमा सीमाहरू मिचिएका छन्। तपाईँको चाहिँ हाम्रा लिम्पियाधुरा, लिपुलेक र कालापानीको बल्ल बल्ल त्यो पनि हामीले लामो सङ्घर्ष गऱ्यौँ, लामो चाहिँ त्यहाँ अब हामीले एउटा ढङ्गले पहल कदमी गऱ्यौँ र नक्सा त सार्वजनिक भयो, तर भूमि, हाम्रो भूमि फिर्ता लिन सकेको छ त्यो त छैन नि। 73 भन्दा बढी ठाउँमा सीमा मिचिएको छ। यसमा नेपाल सरकारको खोइ जवाब? प्रधानमन्त्री शेरबहादुर देउबा यति निर्लज्ज छन्। तपाईँको राष्ट्रघाती एमसिसी सम्झौता पारित गराउनमा हेर्नुहोस् त, तपाईँको चाहिँ शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायत सबै एकजुट भएका होइनन्। राष्ट्रघाती एमसिसी सम्झौता जसले यो मुलुकलाई घात गर्छ, यो मुलुकलाई रणमैदान बनाउँछ, यो विषयमा सरकार गम्भीर हुनु पर्दैन। जिम्मेवार प्रतिपक्षी पार्टीहरू जिम्मेवार गम्भीर बन्नु पर्दैन। यही हो तपाईँको हो। यसले के देखिन्छ भने अब यो व्यवस्था निकम्मा साबित भयो, यो व्यवस्था फेलियर सिद्ध भइसकेको छ, यो व्यवस्था धेरै टिक्नेवाला छैन, यो व्यवस्था मक्किसकेको छ। नेपाली जनताले हामीले भनेको कुरो अब राम्रोसँग नेपाली जनताले बोध गर्दै गइरहेका छन्। हामीले त भनेका थियौँ नि, स्थानीय तहको निर्वाचनले के के दिन्छ, महँगी दिन्छ, भ्रष्टाचार दिन्छ, यहाँ चाहिँ व्यथिति दिन्छ, अराजकता दिन्छ भन्ने हामीले भनिराखेका थियौँ नि। तर आज त्यो कुरो पुष्टि भयो, आज त्यो कुरो राम्रोसँग छर्लङ्ग भयो नि। अब विकल्प खोज्ने कि नखोज्ने, जनता आन्दोलित हुने कि नहुने हो। त्यसले गर्दाखेरि तपाईँ नेपाल सरकारले कहिले जनताको पक्षमा काम गर्यो? कोभिड-19 को बेलामा नेपाली जनता अक्सिजन नपाएर मर्नु पर्यो, तपाईँको चाहिँ लासको बिस्कुन लाग्यो, हस्पिटलको मुखै नदेखिकन मर्नु पर्यो। त्यति बेला केपी ओली नेतृत्वको सरकार थियो। केपी ओलीले के गर्नुभयो? सुखी नेपाली समृद्ध नेपाल भनेर चाहिँ नारा बाँड्नु भयो होइन, तर गर्न के गर्नुभयो? लुट्नुभयो, भ्रष्टाचार गर्नुभयो र जनताको उपचारसम्म पनि गराउनु भएन। हेर्नुहोस् त कोभिड-19 को बेलामा। त्यसपछि जब परमादेशबाट शेरबहादुर देउवा नेतृत्वको जो सरकार बनेर आयो, अहिले हेर्नुहोस् त काले काले मिलेर खाउँ हाले भन्ने जस्तो सबै लुट्नको लागि मिलेका होइनन्। राष्ट्रघाती एमसिसी सम्झौता पास गराउन किन उनीहरू मरिहत्ते गरे? लुटेर खानको निम्ति होइन। आज शिक्षा र स्वास्थ्यको क्षेत्रमा व्यापार गरिराखेका छ, शिक्षा र स्वास्थ्य क्षेत्र माफियाहरूको कब्जामा छ, दलालहरू हाली हाली मुहाली बनिराखेका छन्, दलालहरूको बिकबिकी छ। हेर्नुहोस्, शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनु पर्दैन, आम नेपाली जनताको नैसर्गिक अधिकार होइन। घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगार नेपाली जनताको नैसर्गिक अधिकार हो नि। र अर्को कुरो तपाईँको नेपाल सुखी नेपाली समृद्ध नेपाल भन्यो, युवा नौजवानहरूलाई बाहिर पठाएर, युवा नौजवानहरूलाई तपाईँको विदेशका खाडीहरूमा पठाएर यो मुलुकको विकास हुन्छ, समृद्धि हुन्छ? यो त हुँदैन नि। र स्वदेशमा भएका युवा नौजवानहरूलाई, युवा युवतीहरूलाई रोजगारी नदिने, बेरोजगार बनाएर मुलुकको समृद्धि हुन्छ?
तपाईँहरूले चाहिँ आज नेपाल आयल निगममा गएर चाहिँ कुनै स्पष्टीकरण वा त्यो पेट्रोलियम पदार्थ वृद्धि मूल्य वृद्धिको बारेमा केही जानकारी लिनुभयो वा ध्यानाकर्षण के के गराउनु भएको छ
हामीले पटक पटक सङ्घर्ष गरिराखेका छौँ, हामीले भनिराखेका छौँ।
तपाईँहरू?
हेर्नुहोस्, धेरै पटक ध्यान आकर्षण गरायौँ, धेरै पटक ज्ञापन पत्र बुझाइयो, धेरै पटक वार्ताहरू बसियो र छलफलहरू पनि भयो, कतिपय वार्तामा एउटा निर्णय पनि भएका छन्, तर आयल निगमले त्यो कार्यान्वयन गर्दैन।
हजुर
तर यसको दोषी नेपाल सरकार हो, प्रधानमन्त्री शेरबहादुर देउवा हो, केपी ओली, माधव नेपाल, झलनाथ प्रचण्डहरू हुन् र अर्थमन्त्री निकम्मा अर्थमन्त्री, यस्ता निकम्मा अर्थमन्त्री प्रधानमन्त्रीहरूले यो मुलुक चलाउँछन्। यस्ता निकम्मा तपाईँको यहाँका आपूर्ति मन्त्री, गृहमन्त्रीहरू हेर्नुहोस् त, यो व्यवस्थाका मन्त्रीहरू, शिक्षा मन्त्री हेर्नुहोस् त यिनीहरूको गतिविधि। तपाईँको कर कति लगाइएको छ? जनतालाई आज एउटा भ्रम के सिर्जना गरिएको छ भने तपाईँको सुशासनको कुरा गरिन्छ।
हजुर।
117 रुपियाँमा किनेको पेट्रोल 180 रुपियाँमा बेच्दाखेरि पनि 14 रुपियाँ घाटा हुने, मान्छेलाई निकम्मा बनाउने, जनतालाई बेकुफ बनाउन खोज्ने यस्ता दलालहरू, यी जनघातीहरू होइनन् यिनीहरू। यी जनघातीहरूले जनताको पक्षमा काम गर्छन् र अब जनताले बुझ्नुपर्छ।
त्यसो
जनताले, हामीले त भनेका थियौँ नि, यो कथित स्थानीय तहको निर्वाचनले यो मुलुकमा महँगी बढाउँछ, भ्रष्टाचार बढाउँछ र जनतालाई थप सङ्कट पैदा गराउँछ भनेर हामीले भनेको होइन।
तपाईँहरू निर्वाचनभन्दा बाहिर थियो होइन यसपालि
र त्यही मुद्दा उठाएर हो, त्यही मुद्दा उठाएर हामीले त्यति बेला जनतालाई भनेका थियौँ, कथित स्थानीय तहको निर्वाचनलाई सशक्त बहिष्कार गरौँ, गाउँ गाउँबाट दलालहरूलाई लखेटौँ, ठोकौँ दलालहरूलाई, त्यहाँबाट चाहिँ पुरै उनीहरूलाई पत्ता साफ हुने गरेर उनीहरूलाई चोट दिउँ भनेर हामीले भनेका थियौँ।
तपाईँहरूले ठोक्ने कुरा गर्नुहुन्छ, नेपाल आयल निगमले तपाईँहरूलाई पटक पटक ध्यानाकर्षण गर्दा पनि के नपत्याएको हो?
र किनकि हो म यहाँ आउँदै थिएँ, म आउँदैछु। र कारण के भयो त भने यी राष्ट्रघाती दलालहरूले, यी तपाईँको राय पार्टीहरूले एउटा ढङ्गले मिलेर गठबन्धनको नाममा स्रोत र साधन लुटेर खानको निम्ति तपाईँको स्थानीय तहको निर्वाचनको एउटा नौटङ्की मञ्चन गरे।
हजुर।
कथित स्थानीय तह निर्वाचनको प्रसङ्ग ल्याए। एउटा वडामा तपाईँको दसौँ करोड रुपियाँ खर्च भएको छ। आज जनताको हेर्नुहोस् त, चुनाव नसकिँदै परिणाम आइसकेको छैन, 20 रुपियाँ प्रति लिटरमा मूल्य वृद्धि भएको छ, ग्यासमा 200 रुपियाँले मूल्य वृद्धि भएको छ प्रति सिलिन्डर। अब तपाईँ भन्नुहोस्, वास्तवमा हामीले त्यति बेला जनतालाई जो कुरो भनेका थियौँ, यो निर्वाचनले महँगी बढाउँछ, भ्रष्टाचार बढाउँछ, व्यतिथि बढाउँछ, अराजकता बढाउँछ भनेका थियौँ। र त्यो मुद्दा हामीले उठाउँदा हामी कयौँ पटक गिरफ्तार भयौँ, म आफै कयौँ पटक गिरफ्तार भएको छु। वास्तवमा त्यो कुरो सही रहेछ कि गलत रहेछ अहिले आएर पुष्टि भयो नि, सही रहेछ भन्ने पुष्टि भयो नि।
तपाईँहरूको महासचिवले किन चाहिँ यसलाई चाहिँ अलिकता यो कन्ट्रोलमा ल्याउन सकेका छैन होइन? महासचिवज्यू खासै बोलेको जस्तो पनि देखिँदैन, खास के हो?
होइन, बोलिराखेका छौँ त, हामीहरू बोलिराखेका छौँ, सङ्घर्ष गरिराखेका छौँ।
हजुर
तपाईँको हेर्नुहोस् त, देशव्यापी हामीले सङ्घर्ष गरिराखेका छौँ, महँगीको विरुद्ध सङ्घर्ष गरिराखेका छौँ, भ्रष्टाचारको विरुद्ध सङ्घर्ष गरिराखेका छौँ, व्यथितिका विरुद्ध सङ्घर्ष गरिराखेका छौँ, शैक्षिक मुद्दाहरूको विषयमा सङ्घर्ष गरिराखेका छौँ, तमाम विषयलाई लिएर हामीले सङ्घर्ष गरिराखेका छौँ।
हजुर। आज चाहिँ किन आउनु भएन महासचिवज्यू तपाईँ?
तर होइन, यस्तो हो तपाईँको त्यो अखिल क्रान्तिकारीको आयोजनामा हामीले त्यो सङ्घर्षको कार्यक्रम गऱ्यौँ र मेरो नेतृत्वमा अखिल क्रान्तिकारीको अध्यक्षको हैसियतले मेरो नेतृत्वमा तपाईँको त्रिपुरेश्वरबाट जुलुससहित तपाईँको आयल निगमको कार्यालय गयौँ, त्यहाँ घेराउ गऱ्यौँ, विरोध प्रदर्शन गऱ्यौँ र हामीले त्यहाँ चाहिँ शानदार ढङ्गले त्यो कार्यक्रम सम्पन्न गरेका छौँ।
तपाईँको त कति कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू आज?
र सङ्ख्याको हिसाबमा त तपाईँको यो मुख्य कुरा भनेको त त्यहाँ त सङ्ख्या त हामी सयौँको सङ्ख्यामा थियौँ, तर सङ्ख्याको हिसाब भन्दा नि मुख्य कुरो मुद्दाको हिसाबमा हो नि। मुद्दा के हो त भन्ने कुराले त्यसको प्रभाव पार्छ। आम जनता, म त के अपिल गर्छु भने अब सबै मोटरसाइकल चढ्ने मान्छेहरू, सबै उद्योगीहरू, सबै व्यवसायीहरू र सबै गाडी चढ्ने मान्छेहरू, सबै आमाहरू जसले खाना बनाउनुहुन्छ आमाहरूले, दिदीबहिनीहरू, दाजुभाइहरू, विद्यार्थीहरू, मजदुरहरू, किसानहरू अब सङ्घर्षमा आउनुपर्छ। मोटरसाइकल थन्क्याएर सङ्घर्षमा आउनुपर्छ, गाडी थन्क्याएर सङ्घर्षमा आउनुपर्छ। अब आन्दोलन नगरी हुँदैन। यो मुलुक त बचाउनु पर्यो नि पहिला, जनताको जीवन त कमसेकम सामान्य बनाउनको निम्ति त हामीले पहल गर्नु पर्यो नि।
हजुर।
अनि यहाँ एउटा नारा के तपाईँको बाहिर ल्याइन्छ भने नेपाल आयल निगम घाटामा छ। 117 रुपियाँमा किनेको पेट्रोल 180 रुपियाँमा बेच्दा पनि घाटामा हुने भएपछि कति रुपियाँमा बेच्दा फाइदा हुन्छ?
हिजो त बिदा नै थियो नि।
र नेपाल सरकारको सन्दर्भमा म तपाईँलाई एउटा कुरा प्रश्न पार्छु। गत आर्थिक वर्षमा, गत वर्षमा 98 अरब रुपियाँ तपाईँको आयल निगमबाट चाहिँ नेपाल सरकारले ट्याक्स र राजस्वमा असुलेको छ। यही तपाईँको 9 महिनाको अवधिमा तपाईँको ट्याक्स र राजस्व 88 अर्ब असुलेको छ अनि घाटा 33 अर्ब भनिराखेको छ। फाइदा कति भयो? 55 अरब फाइदा भएको कुरो नेपाली जनताले थाहा पाउनु पर्दैन हो? म यो कुरो प्रश्न पार्न चाहन्छु। म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने 55 अरब रुपियाँ फाइदा भएको कुरो त्यहाँ जनताले थाहा पाउनु पर्यो नि।
नेपाल आयल निगम चाहिँ कसको कब्जामा छ त्यसो भने कसरी चलिरहेको छ?
होइन, यो त नेपाल सरकार र नेपाल आयल निगमले मिलेमतोमा गरिराखेको छ। नेपाल सरकार मुख्य दोषी हो नि, नेपाल सरकारको स्वामित्वमा भएको होइन यो।
रसियाको युद्धको कारण पनि देखाउनुहुन्छ उहाँहरूले होइन, रसिया युक्रेनको कारण होइन?
होइन, तपाईँको कारण देखाएर हुन्छ, तपाईँको कारणको कुरा 117 रुपियाँमा किनेको पेट्रोल त्यो देखाउनु पर्यो नि। 117 रुपियाँमा किनेको हो नि तपाईँको इन्डियन आयल कर्पोरेसनसँग। तपाईँ भन्नुहोस्, अब यहाँ अनावश्यक कारणको कुरा गरेर हुन्छ र अर्को कुरो विकल्प खोज्नुपर्छ कि पर्दैन? ल कारणहरू रहेछन् त, electric scooter, electric motorcycle, electric गाडीहरू, इलेक्ट्रिक हिटरहरू, त्यसै गरी तपाईँको चाहिँ विद्युतीय चुलोहरू र विद्युतलाई कसरी खपत गर्ने यो विषयमा सोच्नुपर्छ पर्दैन?
त्यो त सरकारले भनिसकेको छ, विद्युतीय सवारी साधन गर्नलाई चाहिँ छुट पनि दिइसकेको अवस्था छ, तर पनि पेट्रोलियम पदार्थ महिनामै तपाईँको यो वर्षमै भनौँ, वर्षमा नै लगभग 102 को पेट्रोल वा 109 को पेट्रोल लगभग 70-80 रुपियाँ त बढाइसकेको छ नि होइन?
अब यो हुनुको पछाडि अन्य केही कारण पनि हुन सक्छन् वा यही कारणले मात्रै मूल्यवृद्धि गरिएको जस्तो लाग्छ?
यसको मुख्य कारण भनेको यी दलाल शासकहरू मिलेर माथिदेखि तलसम्म सेटिङ छ। आयल निगममा आफ्ना मान्छेहरू भर्ती गर्ने र आयल निगमभित्र चुहावट छ, त्यहाँभित्र भ्रष्टाचार छ, कमिसन छ, त्यहाँभित्र पनि अराजकता छ, एकदम अनियमितता छ र त्यो कुरोलाई पनि रोक्नु पर्यो। र मुख्य कुरो ट्याक्स घटाउनु पर्यो, कर घटाउनु पर्यो। 63 रुपियाँ कर घटाइदिएपछि त घटिहाल्छ त, तपाईँको घट्दैन। तपाईँ कर घटाइदिनु पर्ने सरकारले, कर चाहिँ नघटाउने।
तर घटाउँदैन त्यो पनि।
अनि तपाईँको चाहिँ आयल निगमले चाहिँ अब तपाईँको यहाँ एउटा बहानाबाजी गर्ने, उसले घाटा मात्रै देखाउने, अनि नेपाल सरकारले कर चाहिँ नघटाउने। अनि नेपाल सरकार के भन्छ तपाईँको अब कर घटायो भनेदेखि त कहाँ हुन्छ भन्छ। अनि यसो भइसकेपछि त यो त अरू केही पनि होइन, यो ज्यानमारा सरकार हो भन्ने कुरो पुष्टि हुन्छ। ज्यानमारा सरकार होइन। तपाईँ जनताप्रति जवाबदेही नहुने, राष्ट्रप्रति जवाबदेही नहुने, तपाईँको राष्ट्रघाती र जनघाती सरकार हो कि होइन त यो?
देशको अवस्था कस्तो होला अब गजुरेल सर? अब यही हिसाबले मूल्यवृद्धि भइरहने भयो भने यही हिसाबले चाहिँ सबै ठाउँमा अब त सरकारी काम पनि अब 2 दिन बिदा हुने देखिएको छ यही पेट्रोलियम पदार्थको कारण देखाएर होइन। अब 5 दिन मात्रै काम गर्ने भनेर भनिसकेको छ, जेठ 1बाट यो भइसकेको छ। अब देशको अवस्था कसरी अगाडि बढ्ला?
सरकारको 2 दिन बिदा दिने हप्तामा जो निर्णय छ नि, योभन्दा लज्जास्पद र हास्यास्पद कुराहरू केही पनि छैन। तपाईँको जति धेरैभन्दा धेरै बेरोजगारीहरूलाई रोजगारको सिर्जना गर्न सके मुलुकको विकास समृद्धि हुने हो कि तपाईँको चाहिँ मान्छेलाई बढीभन्दा बढी बेरोजगार बनाएपछि मुलुकको विकास समृद्धि हुने हो?
हो।
र त्यसमा पनि युवा युवतीहरूलाई विदेश बेचे पछाडि मुलुकको विकास समृद्धि हुने हो? यो दरिद्र मानसिकता छ के। यो त तपाईँको के छ भने विदेशीहरूका दलाल हुन् यिनीहरू, विदेशीका कठपुतली हुन्, यिनीहरूले राष्ट्र र जनताको पक्षमा काम गर्नेवाला छैनन्। म चुनौती दिन चाहन्छु, अब हामीसँग सिक्न आयो हुन्छ यो मुलुक कसरी समृद्ध बनाउने, यो मुलुकलाई कसरी स्वाधीन बनाउने, यो मुलुकको कसरी विकास गर्ने, यो मुलुकमा भएको जल जङ्गल जमिन जडीबुटी जनशक्ति कसरी उपयोग गर्ने, कसरी यो मुलुकलाई विश्वको एउटा नमुनाको मुलुकको रूपमा रूपान्तरण गर्ने, त्यो कुरो, त्यो भिजन हामीसँग छ, हामी दिन्छौँ। यो मुलुकलाई सुन्दर, समुन्नत, स्वाधीन र विकसित मुलुक कसरी बनाउन सकिन्छ त्यो भिजन हामीसँग छ, हामी दिन्छौँ।
तपाईँहरू
त्यसले गर्दा यी दलाल शासकहरू, यी कुहिएका दिमाग बोकेका शासकहरू विदेशीसँग भिख मागेर, तपाईँको युवा नेता भनेका गगन थापाका मानसिकता, दरिद्र मानसिकता हेर्नुहोस् त, विदेशीसँग भिख मागेर यो मुलुक धनी हुन्छ? म चुनौती दिन चाहन्छु गगनजी, तपाईँ हिजो विद्यार्थीको नेता हुँदै गर्दाखेरि के भन्नुभएको थियो? आज भिख मागेर मुलुकको समृद्धि गराउने यस्तो सम्भव छ? रामकुमारीजी हिजो पिर्के सलामीको विरोधमा हिजो हरेक कुरामा विरोध गर्ने, आफै पिर्के सलामी चाहिने। योगेश भट्टराईजी तपाईँको आज तपाईँको चाहिँ सबै स्रोत र साधनहरू सब तपाईँको चाहिँ कुनै ठेकदारलाई दिने, कुनै माफियालाई दिने। यसले गर्दाखेरि तपाईँको म के भन्न चाहन्छु भने हामीसँग सिक्न आए हुन्छ। अब गगन थापाहरू, रामकुमारीहरू, योगेश भट्टराईहरूले हामीसँग सिकुन्, हामी दिन्छौँ भिजन। र त्यति मात्रै होइन, यी दरिद्र मानसिकताका, यी कुहिएका दिमागका यी प्रचण्डहरू, यी बाबुरामहरू, त्यसै गरी शेरबहादुर केपी ओली, यिनीहरूबाट यो मुलुकको अब विकास समृद्धि सम्भव छैन। विकल्प खोज्नु जरुरी छ। नेपाली जनता अब विकल्पको निम्ति सङ्घर्षमा जान जरुरी छ। हो, त्यसले गर्दाखेरि हेर्नुहोस् अब यो व्यवस्था यसले के देखाउँछ भन्नु होला भने यो सत्ता, यो व्यवस्था अब मक्किसकेको छ, धेरै टिक्नेवाला छैन, यो ध्वस्त हुनेवाला छ। र त्यसले गर्दाखेरि हामीले उठाएका मुद्दाहरू, हामीले उठाएका एजेन्डाहरू वास्तवमा सही हुन् भन्ने कुरो पुष्टि हुँदै गइराखेको छ। र हामी सधैँ जनतासँगै छौँ, सधैँ हामी जनताको साथमा छौँ र जनताको साथमा रहेर हामी निरन्तर जनताको अधिकारको निम्ति, यो मुलुकको स्वाधीनताको निम्ति, यहाँका विकृति विसङ्गतिको निम्ति, शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण निशुल्क र सर्वसुलभ गराउनको निम्ति, जनताको जनजीवन सहज बनाउनको निम्ति, शिक्षालाई वैज्ञानिक र जनवादी गराउनको निम्ति, मुलुकमा भएका सबै प्रकारका व्यथिति विकृति विसङ्गतिको अन्त्यको निम्ति र त्यसै गरी विदेशीमा बाध्य भएका युवा युवतीहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था सिर्जना गर्नको निम्ति हामी तयार छौँ। त्यसको नेतृत्व हामी गर्छौँ, हामी सक्षम छौँ, हामीसँग त्यो भिजन छ। हामीले भनिराखेका छौँ यो मुलुक यस्तो सुन्दर मुलुक छ, हेर्नुहोस् त, विश्वको यति सुन्दर मुलुक आज नेपाली जनता कस्तो जीवन जिइराखेको छ, कुरूपताको जीवन जिउन बाध्य विवश हुने यो के कारणले भइराखेको छ? दलाल शासकहरूले, यी कठपुतली शासकहरूले, यी राष्ट्रघाती शासकहरूको कारणले यो परिस्थिति सिर्जना भएको छ। त्यसले गर्दा यी शासकहरूलाई यो व्यवस्था र यो सत्ता सँगसँगै अब ध्वस्त गरिदिनु जरुरी छ। त्यसको लागि जनता सङ्घर्षमा आउनु जरुरी छ। र हामीले भनिराखेको छौँ अब सङ्घर्षलाई हामी सशक्त बनाउँछौँ, विद्रोहको सङ्घर्षको वातावरण तयार गर्छौँ, त्यो तयार हुन्छ चुनावसम्म पुग्दा भनेर हामीले भनेका थियौँ। तर त्यो चुनावसम्म आइपुग्दाखेरि त त्यो तयार हुँदै गइराखेको छ भन्ने त पुष्टि भयो नि।
हेर्नुहोस् त तपाईँको महँगी व्यथिति हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्। हो केही नेताहरूलाई स्वर्णयुग होला, केही नेताहरूलाई सबै चिज परिपूर्ति भएको होला, जनताको जीवन दूर दराजको गाउँ बस्तीमा सरकार छ भन्ने अनुभूति छ। हाम्रा छोरी चेलीहरू तपाईँको चाहिँ कहाँ कतिखेर बलात्कृत हुनुपर्ने हो, कहाँ कतिखेर मारिनुपर्ने हो, यसको सीमा छ। हाम्रा दाजुभाइहरू सीमामा कतिखेर मारिनुपर्ने हो, यसको कहीँ लेखाजोखा छ। तपाईँको यस्ता नालायक सरकार, यस्ता दलाल र राष्ट्रघातीहरूले यो देशको विकास समृद्धि गर्छन्।
तपाईँहरू चाहिँ चुनावमा पनि जानु भएन होइन? विशेष गरी अब अहिले चाहिँ के तपाईँहरू चाहिँ यो बहुदलीय चाहिँ यो प्रणालीबाट चाहिँ हट्ने, एकदलीय प्रणालीमा जाने वा प्रत्यक्ष कार्यकारीको हिसाबले चाहिँ जाने भन्ने हिसाबमा चाहिँ तपाईँहरू अगाडि बढ्ने हो वा कहिले चाहिँ तपाईँ चुनावमा जाने हो वा कि यो व्यवस्थाभरि चुनावमै नजाने हो? अहिले स्वतन्त्र उम्मेदवारीको पनि अहिले चर्चा चलिरहेको छ, विभिन्न स्वतन्त्र उम्मेदवारहरूले पनि अहिले जितेको अवस्था छ, बालेन शाह, त्यसै गरी हर्क साम्पाङ, त्यसै गरी विभिन्न स्वतन्त्र उम्मेदवारले जितेको अवस्था छ। तपाईँहरू कुन बेला चाहिँ चुनावमा जाने हो वा कस्तो व्यवस्था तपाईँहरूले रच्दै हुनुहुन्छ
एउटा कुरा के प्रश्न हुन जरुरी छ भने नि, यो व्यवस्थामा हो जनताका आक्रोशहरू छन्, यो निश्चित रूपमा हो। पूर्वमा धरान या तपाईँको मधेसमा या सुदूरपश्चिम, सुदूर पूर्व, काठमाडौँ जतातिर हेरे पनि मान्छेको आक्रोश पैदा भएको छ, यो यथार्थ हो। तर एउटा कुरा के हो त भन्नु होला भने नि, यो व्यवस्थामा केही व्यक्तिहरूले चाहेर उनीहरूले केही गर्न सक्दैनन्, यो पनि सत्य हो। त्यसले गर्दा यो व्यवस्थालाई चेन्ज नगरिकन हुन्न। जतिसुकै इमान्दार भए पनि, जतिसुकै क्षमतावान भए पनि, तर त्यो मान्छेले यो व्यवस्थामा काम गर्न सक्दैन। र त्यसले गर्दाखेरि म ती सबैलाई भन्छु, अब क्रान्तिकारी माओवादी पार्टीले ल्याएको नीति, विचार र सिद्धान्तलाई सही ढङ्गले व्यवहारमा कार्यान्वयन गर्न जरुरी भएको छ भन्ने पुष्टि हुँदै गएको छ, पुष्टि भएको छ।
भन्नाले कस्तो व्यवस्था तपाईँहरूले खोजिरहनु भएको
र त्यसले गर्दा अहिलेको बहुदलीय व्यवस्थाको तपाईँ कुरा गर्नुहुन्छ भने के भयो त? यहाँ काले काले मिलेर खाउँ भाले भएको होइन।
हो?
एक्लै चुनावमा गएर फेस गर्न सक्ने हैसियत नराख्नेहरूले के को बहुदलीय व्यवस्था यस्तै हुन्छ तपाईँको? यही हो तपाईँको चाहिँ स्वस्थ प्रतिस्पर्धा भने यही हो। देख्नु भएन तपाईँको, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी केन्द्र, चाहे कुनै पनि पार्टी, सबै अरूको सहारा लिएर लड्नुपर्ने चुनावमा। र किन त भन्दा यो व्यवस्थामा हुने चुनाव जसले पैसाको खोलो बगाउन सक्छ उसैले चुनाव जित्छ, र अथाह पैसा जोसँग छ उसैले पैसाको खोलो बगाउन सक्छ। त्यो अथाह पैसा कोसँग हुन्छ? दलालसँग हुन्छ, भ्रष्टसँग हुन्छ, तस्करसँग हुन्छ, माफियासँग हुन्छ, ठेकेदारसँग हुन्छ। अब यो मुलुक कसको हातमा पुग्दैछ? त्यही माफिया, तस्कर, दलाल, भ्रष्ट र ठेकेदारको हातमा पुग्दैछ है।
अब स्वतन्त्र उम्मेदवारले पनि ठाउँ ठाउँमा जितिरहेको छ नि,
होइन, स्वतन्त्र उम्मेदवारले अपवादमा कहीँ जिते पनि उनीहरूले गर्न सक्दैन। यो व्यवस्था यस्तो जकडिएको व्यवस्था छ, पुरै दलालै दलालको चाहिँ यहाँ चाहिँ जालो छ, त्यो गाँठो छ हेर्नुहोस्। त्यसलाई नतोडिकन त हुँदै हुन्न नि, त्यसलाई तोड्नको लागि त यो व्यवस्था ध्वस्त नगरिकन हुन्न हेर्नुहोस्। त्यसले गर्दा अहिलेको दलाल संसदीय राज्य व्यवस्था ध्वस्त गरेर, अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ध्वस्त गरेर जनगणतन्त्रात्मक व्यवस्था स्थापना गर्न जरुरी छ।
कस्तो व्यवस्था आउँछ यो व्यवस्था? प्रत्यक्ष कार्यकारीको चाहिँ व्यवस्था हुनुपर्छ भन्ने तपाईँहरूको माग हो?
त्यो सन्दर्भमा हामीले जनताको राज्य व्यवस्था बन्नुपर्छ भन्ने कुरा हो। र त्यसमा के हो त भन्दा नेपाली जनताले के चाहन्छन् भन्ने कुरा हो। नेपाली जनताले अब यो व्यवस्था चाहँदैनन्। जनताले चाहने व्यवस्था भनेको नयाँ जनवादी व्यवस्था हो। र नयाँ जनवादी व्यवस्था, दलाल संसदीय व्यवस्था नेपाली जनताले यसलाई चाहँदैनन्।
संसदीय व्यवस्था
र अहिले चुनावकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने 64% मत खस्यो भनियो नि, र अधिकांश मान्छेको मतदाता नामावलीमा नामै छैन। एउटा कुरा, लगभग 20 देखि 30% मान्छेको मतदाता नामावलीमा नामै छैन। तपाईँको त्यो सबै काउन्ट गर्ने हो भने टोटलमा तपाईँको कति 40% मत पनि खस्यो जस्तो हामीलाई लाग्दैन। हेर्नुहोस्, अनावश्यक यो त के हो भने यो व्यवस्थामा 10,000 मतदाता छन् भने 1,000 मत खस्यो भने नि पहिलो हुने जो छ उसैले निर्वाचन जित्ने जो सिस्टम छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ के हो त भन्दा जनतालाई अनावश्यक भ्रम सिर्जना गराउने र अनावश्यक दुष्प्रचार गर्ने जो कामहरू हुन्छन्, यसले गर्दाखेरि यो व्यवस्था त मक्किसकेको छ। हेर्नुहोस् त तपाईँ त सबै कुरा तपाईँले हेर्नुभयो भने त तपाईँ प्रश्न देख्नुहुन्छ नि। एउटा त जनताको आक्रोश अब पैदा हुन थालेछ, जनताले विकल्प खोजेका छन् भन्ने कुरो त पुष्टि भइसकेको छ नि। यत्रा दलहरू मिल्दा पनि आखिरमा स्वतन्त्र उम्मेदवारले यिनीहरूलाई कच्याङ मच्याङ बनाइदिएको छ कतिपय ठाउँमा भनेपछि जनताले विकल्प त खोजेको छ नि।
काठमाडौँमै बालेन शाहले जित्ने सम्भावना देखिसक्यो नि।
हो, तर पनि फेरि के हुन्छ भन्नलाई भने ती स्वतन्त्र व्यक्तिहरू त्यहाँ गए पनि उनीहरूले देश र जनताको पक्षमा काम गर्न सक्दैनन्। यो व्यवस्थामा त्यो सम्भव छैन, गर्न सक्ने स्थिति हुँदैन। त्यसले गर्दा यो व्यवस्थालाई ध्वस्त नगरिकन, यो राज्य सत्तालाई ध्वस्त नगरिकन त्यो सम्भव छैन। त्यसले गर्दाखेरि तपाईँको अहिले मुख्य हामीले जोड दिनुपर्ने कुरा के हो भने सबै क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने, सबै देशभक्त र परिवर्तनका पक्षपातीहरूलाई मोर्चाबन्दी गर्ने र सडक सङ्घर्ष गर्ने आन्दोलनको आँधीबेरी सृष्टि गर्ने र त्यो आन्दोलनको आँधीबेरीबाट नेपाली जनताको राज्य व्यवस्था स्थापना गर्ने हो। सङ्घर्षबाट राज्य व्यवस्था स्थापना गर्ने हो र दलाल संसदीय राज्य व्यवस्थालाई जरैसम्म यसलाई उखेलेर फालिदिने र ध्वस्त गरिदिने हो। किनकि अधिकार मागेर पाइँदैन, अधिकार खोसेर लिने हो, कब्जा गरेर लिने हो। अधिकार कब्जा गरेर लिनको लागि नेपाली जनता अब सडकमा आउन तयार छन्। सबै मिडियाकर्मीहरू पनि अब सडकमा नआई सुख छैन, किनभने महँगी चौपट बढेको छ। र त्यसै गरी चाहे सुरक्षाकर्मी, चाहे मिडियाकर्मी, चाहे कर्मचारी, चाहे कोही पनि इमान्दार मान्छे अब सङ्घर्षमा आउनुको विकल्प छैन, सङ्घर्षमा आउनै पर्छ र आम जनताले अब सङ्घर्ष गर्नुपर्छ। जो जो राष्ट्रघाती, दलाल, तस्कर र भ्रष्टहरू त्यो कित्तामा जालान्, त्यो कित्तामा रहेकाहरूलाई नेपाली जनताको जो सङ्घर्षको आँधीबेरी हो त्यो भेलले सब बगाइदिन्छ, तहस नहस ध्वस्त बनाइदिन्छ। त्यसले गर्दा अब हामी समग्र रूपमा नेपाली जनताको अधिकार स्थापित गर्ने त्यो अभियानलाई सशक्त ढङ्गले अगाडि लैजान्छौँ। यहाँका महँगी, भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गति सबै कुराको अन्त्य गर्दै यो मुलुकमा भएका सबै जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्तिलाई सही ढङ्गले उपयोग गर्छौँ। विदेशिन बाध्य भएका युवा नौजवानहरूलाई स्वदेशमै रोजगारीको सिर्जना गराउँछौँ। नेपालमा भएका सबै बेरोजगार युवा युवतीहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गराउँछौँ। त्यसै गरी शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण, निशुल्क र सर्वसुलभ गराउँछौँ। शिक्षालाई जनवादी र वैज्ञानिक जनताको जीवन व्यवहारसँग जोड्ने शिक्षा हामी बनाउँछौँ र आम यो मुलुक विश्वको एउटा नमुनाको मुलुकको रूपमा हामी यसलाई स्थापित गर्छौँ, रूपान्तरण गर्छौँ। एउटा स्वाधीन समुन्नत मुलुकको रूपमा हामीले यो मुलुकलाई रूपान्तरण गर्न सक्छौँ, हामी त्यो गर्छौँ।
गजुरेल सर, अब पेट्रोलियम पदार्थको मूल्य अब तपाईँहरूले यसको विरोध गर्दै जानुहुन्छ मूल्य वृद्धि भयो भनेर, यता सरकारले भने चाहिँ मूल्य घटाउनुको सट्टा चाहिँ बढाउँदै गएको अवस्था छ। अब पनि मूल्य वृद्धि गराइराख्यो भने वा मूल्य वृद्धि घटाएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरूले अबको दिनमा?
हामी आम जनतालाई सङ्घर्षको लागि हामी अपिल गर्छौँ, सङ्घर्षमा उतार्छौँ। नेपाली जनताको सङ्घर्षबाट, नेपाली जनताको आन्दोलनबाट र लाखौँ करोडौँ नेपाली जनता स्वदेश र विदेशमा रहेका सबै जनताको त्यो विद्रोहबाट यो सरकार त के, यो सत्ता व्यवस्था समेत ध्वस्त हुन्छ र जनताको राज्य व्यवस्था स्थापना हुन्छ।
हस्, thank you so much तपाईँलाई यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, हाम्रा विषयवस्तुहरू राख्ने जो अवसर दिनुभयो यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।